यो चाहिँ बेसी सहरतिर है, हामी लमजुङ बेसी सहर। लाग्यो लमजुङ। हेलो नमस्ते, म विकास गुरुङ भुटाने र आज हामी पोखरादेखि लमजुङ बेसी सहर हुँदै हामी लमजुङको यो भुजुङ गाउँतर्फ हामी लाग्दैछौँ र अहिले हामी जिपमा चढेर जाँदैछौँ भने अहिलेको दृश्य यस्तो छ यहाँको। हामी चाहिँ अहिले भर्खरै मात्र बेसी सहर नगरपालिका एउटा अफ रोड बाटो छोडेर यो कोलासोधार गाउँपालिका लागेपछि यस्तो पिच रोड हुँदै कस्तो आनन्दसँग हिँडिरहेछौँ, नेचुरलसँग खेल्दै वाउ भइरहेछ हामी चाहिँ है। यस्तै छ बाटो, कस्तो रमाइलो भइरहेछ। र आज चाहिँ पोखराबाट आउँदाखेरि यति राम्रोसँग भ्लग बनाउन पाएन भने हामी चाहिँ डाइरेक्ट अब गाउँतिर गएर चाहिँ भ्लग गर्नेछौँ। यस्तै छ है, यस्तै छ। वाउ, यस्तो दामी। सही हो, सही हो। यो नानी बिचरालाई चाहिँ भोमिट लागेर यहाँ प्लास्टिक लिएर बस्नु परेछ है। अहिले चाहिँ हामी कहाँ आइपुग्यो भन्दाखेरि वाह, ल यस्तो राम्रो गाउँ। यो माथि कुहिरोभित्र चाहिँ सब घले गाउँ, हामी यो भित्र भएर उतै जानुपर्छ है। पानी पनि सिमसिम परिसकेको अवस्था छ। बारीहरू यस्तो राम्रो छ। यो टोपी उडाउन जस्तो पो भइरहेको टोपी।
हावा चलेको सानो स्पर्शमा
जन्जे फुलकी
जीवनका तुफान रोकिए जस्तो लाग्छ तिम्रो काखमा बसेर
यस्तो रमाइलो भइरहेछ, तल छ पोखरातिरको यो गड्केलाई छोडेर हामी आइपुग्यो।
सारा दुःख हराए जस्तो।
के खसेछ भनेको बोतल पो फाले रहेछ।
हो तिमी मेरो घर जस्तो,
हो, कुहिरो ड्याम ड्युम भयो, पानी पर्ला जस्तो भयो।
ओ तिमी मेरो स्वर जस्तो।
नानीले पनि भोमिट धेरै हान्ने हो बिचरा, गाह्रो भयो होला। जाडो जाडो हुँदै आयो गाउँतिर।
तिमी न्यानो,
यस्तो गर्मीको समयमा गाह्रो हुन्छ मानिसहरूलाई चाहिँ।
तिमी माया,
हामी चाहिँ अहिले घले गाउँ आइपुग्न लाग्छ।
जुन जस्तो चम्कने छाया।
घले गाउँ गएर हामी टक्क भिडियो हान्नेछौँ भने यहाँको वेदर यस्तो छ।
तिमी न्यानो, तिमी माया,
बिचरा गाडी लाग्दो रहेछ, पछाडि चढ्यो भने धेरै भोमिट हान्ने हो नानीले।
आकाश जस्तो अटल छाया।
यो बादलभित्र चाहिँ घले गाउँको गेट है ल, यो हाइटमा भएर होला यस्तो भइरहेछ यहाँ। वा ल घले गाउँ यो,
पानी परे थोपाहरूमा
वा यस्तो बादल लागेर केही देखेको छैन।
तिम्रो स्पर्श पाउँछु म।
यो चाहिँ घले गाउँको गेट हो भने यो घले गाउँको गाउँहरू सबै के भन्छ यो रातो छानो लागेको रहेछ यहाँ चाहिँ। ल यहाँ चाहिँ यो लमजुङ भ्रमण वर्ष 2081 को बोर्ड कोलासोधारमा गाउँपालिका है, यहाँहरूलाई स्वागत छ। ल हजुरमा, ओ हेलो, कता आइपुग्यो हामी अहिले थाहा छ? घले गाउँ कति वर्षपछि हो तिमी? 3.5 वर्षपछि बुढी चाहिँ घले गाउँमा आएको अवस्था है। ल गाउँमा यो चाहिँ घले गाउँ। वाउ,
हिमालको काखमा शान्तको सुस्त बतासले ल्यायो रमाइलो गन्ध। पाखामा बसेर सोच्दैछु जीवनको बाटो कता जाँदैछ। झ्यालमा बज्छ शान्त बाजा, चरीको आवाजले भरियो आकाश।
यो चाहिँ घले गाउँको गाउँहरू है। यताबाट चाहिँ ग्राउन्ड जाने बाटो।
हल्का बादलले छोप्यो उज्यालो, ढुक्क भेट्यो एउटा संसार।
ल बाई बाई घले गाउँ होइन। यस्तै छ यो गाउँ चाहिँ। गाउँको बिचबाट चाहिँ बाटो जान्छ भने यता माथि डाँडाबाट चाहिँ सोलिड देखिन्थ्यो ठाउँहरू है। यस्तो राम्रो छ बाटो।
पाखामा सुस्ताएकी केटी, लाउँदै खोज्दैछ सपना।
घले गाउँ किराना
हिमालको टाकुरा जुनले लुकायो
ल, यो चाहिँ गाउँतिरको लोकल गेट यो यस्तो राम्रो बनाएर रहेछ। यहाँबाट चाहिँ घरतिर जाने बाटो है। ल, अब यो घले गाउँ सकियो लगभग। घले गाउँ सकिन साथ चाहिँ अब घनपोखरा सुरु हुन्छ है। डामडुम यो चाहिँ एकदम डाँडामा भएको भएर एकैछिनमा कुहिरो लाग्यो, भर्खरै मात्र घाम लागिरहेको थियो। ओ ओलो गाडी आयो, गाडी आयो, कति खुसी भयो गाडी आएको त। चरो
जुन बतासले उडायो पर,
बफी रोड्स। ओ भोटे कुकुरहरू, भोटे आइज। कुहिरो तर लाग्यो।
झ्यालमा
यहाँ चाहिँ घले गाउँको सामूहिक चियाबारी छ है। यो मुनि चाहिँ सब चियाबारीमा यो सब चियाबारी सामूहिक गर्दो रहेछ यहाँ भुजुङ घले गाउँहरूतिर सब यो गाउँको चियाबारी है।
एउटा संसार।
यो चाहिँ घले गाउँ सकिएर अब यो यता चाहिँ यहाँबाट यता चाहिँ घले गाउँ अघिको उताबाट यहाँसम्म यहाँ मन्दिर, राम्रो मन्दिर र ग्राउन्ड छ भने अब यहाँबाट चाहिँ घले गाउँ सकेर घनपोखरा सुरु है। वाउ, के भ्यू हेर्न पाएन, नत्र यताबाट हाम्रो तान्दिङ गाउँको के भन्छ माथि क्रबु डाँडाहरू सब यहीँबाट देखिन्छ। अब यहाँबाट चाहिँ तान्दिङबाट देखिने चाहिँ लमजुङ हिमालहरू सबै देखिन्थ्यो, तर अलिकति कुहिरो लाग्यो। अब नेक्स्ट टाइम चाहिँ नेक्स्ट भ्लगमा चाहिँ सब देखाउने छु। आज अलिकति उस भयो र फर्किने बेलासम्म खुल्यो भने हेर्न पाइन्छ है। यो चाहिँ हो गाउँको खच्चडहरू, टक्क सामान ढुङ्गा माटोहरू सब यसले बोक्ने काम गर्छ सामानहरू। ल हो, गाउँतिर पनि बाटो बन्दैछ, गाडी पार्किङ विकास हुँदैछ। विकाससँगै पुरानो घरहरू मासेर यस्तो नयाँ गाउँमा चाहिँ नयाँ ढलान घरहरू बन्ने काम पनि भइरहेछ। ल लोकल कुखुरा। र यहाँबाट चाहिँ मेरो यहाँ साथीको घर चाहिँ यहाँ तल भन्ने थियो। I don't know where is it. हो यहाँबाट हो यार। अनि भाउजूको दोकान यहाँ थियो, कता हो, यही हो कि यताको हो? लास्ट टाइम म छिरेको थियो। प्रेम सब्जीको घर यहाँ दोकान यहाँ होला, यहाँ कहाँ हो छिरेको थियो मै बिर्सेँ। यो चाहिँ घनपोखरा। र यहाँबाट तल पनि थोरै गाउँहरू घरहरू छ। यो कोचरे गाउँले बेसी जाने बाटो रहेछ यताबाट भने अघि बेसी सहरबाट आउँदाखेरिको अर्को बाटो भनेको चाहिँ यहाँ आइपुग्छ है। यो खुदी बाटो रहेछ, रोप्ले फाँट खुदी बाटो। यहाँबाट नि हामी बेसी सहर पुग्न सकिन्छ यो बाटो, जुन भुजुङबाट आयो भने फर्स्टमै पर्छ है यो यहाँबाट। तर त्यताको बाटो चाहिँ अलि नचल्ने हुन्छ, अलि ध्वस्तै छ होला यस्तै। अब यहाँबाट चाहिँ अलिकति बाटो घच्याङ घुचुङ रहेछ, अघि उतासम्म चाहिँ बनेर आउँदैछ। आया यो चाहिँ के गुम्बा हो भने घलेगाउँ र घनपोखरा पनि सँगसँगै थियो, सक्यो। अब यताबाट चाहिँ माथि पनि के अरे यो पनि के घनपोखरामा स्वागत छ यहाँलाई, घनपोखरा प्रवेशद्वारै यो यस्तो छ। यहाँबाट माथि पर्छ गाउँ, माथि ठुलो गाउँ छ घनपोखराको। फेरि अर्को अघिको चाहिँ नायु मात्र हो, घनपोखराको नायु गाउँ मात्र। यहाँबाट चाहिँ मेन घनपोखरा माथि। ओ my God, निकै घक्लाङ घुक्लुङ घक्लाङ घुक्लुङ भयो, बल्ल अफरोडमा मजा भयो। अब चाहिँ अगाडि जानु पर्ला जस्तो लाग्यो। वाह, अब यहाँबाट चाहिँ 15 देखि 20 मिनटमा चाहिँ हामी भुजुङ गाउँ पुगिन्छ। र गल्याङ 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 बाटोबाट म चाहिँ अब इभिनिङ वक सुरु यहाँबाट। ल हस्, डेन्जर हालिदिएको हालिदिएको भएर खत्तम बनाइदियो। अब चाहिँ इभिनिङ वक टाइम भयो मेरो चाहिँ। पोखरामा पनि हिँडेरै जानु बेस लाग्यो मलाई चाहिँ। म चाहिँ अहिले गाडीबाट झरेर घले गाउँबाट दौडेर आउँदै है, कस्तो राम्रो झर्ना। गाडीमा भन्दा त हिँडेरै ठिक हुने रहेछ भन्ने चाहिँ थाहा पायो। दामी रहेछ। ल वाह, ल कति धेरै झर्नाहरू, कस्तो राम्रो है। अब चढ्ने ठाउँ पनि हुनु पर्यो नि त। कस्तो नेचुरल झर्ना, दामी होइन नानी? वाह, झर्नै झर्ना, यस्तो झर्नाहरू धेरै गइसक्यो। भुजुङ आउँदाखेरि चाहिँ झर्नाहरू चाहिँ टन्न हेर्न पाइन्छ। यस, यो चाहिँ ग्राउन्ड र पुरा यो के हो हरियाली, पुरा रुखहरू रोप्दै रहेछ क्या हो यो स्कुल है। तलको चाहिँ पुरा चिया ग्राउन्ड, चियाबारी, भुजुङ गाउँको चियाबारी र welcome gate यता यस्तो छ बाटो। यो चाहिँ पुरानो गोरेटो बाटो है, यो माथिबाट आउने बाटो प्रवेशद्वार। यस दामी। पारी त पानी बादल होइन कि पानी परिगयो। यता आएर मौसम खुल्यो भनेको ठुलो पानी पर्ला जस्तो सङ्केत छ। त पानी ठ्याक्कै गाउँ आउने बेलामा पानी पर्ने भयो, स्टेसन नपुग्दै भिज्ला जस्तो लाग्यो मेरो विचारमा। र यो चियाबारी कति ठुलो बनाएको छ अहिले। र यो स्कुल, यहाँको स्कुलको नाम है, मेरो मिसेसले पनि यहीँबाट नै हो एसएलसी दिएको है। यस्तो छ बाटो, ग्राउन्डहरू। वा, यहाँ चाहिँ वृक्षारोपण कार्यक्रम भइरहेको रहेछ। चियाको बोटहरू कति सानो सानो धेरै सारेको रहेछ है। ल, यो चाहिँ भुजुङ गाउँमा welcome gate है हो। Welcome to Bhujung village, Lali Guras youth क्लबको रहेछ होइन। यस्तै छ। उताबाट चाहिँ thank you. ल नानी त सुतेछ त। त्यो राम्रो झर्नाहरू। भुजुङ गाउँ पनि आइपुग्यो, पानी परिगयो, के गर्ने। यो भुजुङ गाउँको चियाबारी है। यो चाहिँ वडा वडामा आमा बाबाहरूको चाहिँ पुरा फ्यामिली वडा वडाको भनौँ चियाबारी। यो कति धेरै सार्नु भएको छ अहिले। वाह, पानी पर्यो, सब भिज्ने भयो, के गर्ने, यस्तै छ। ल भुजुङ गाउँको यो फर्स्ट घर त्यो चाहिँ हेल्थ पोस्ट एन्ड अस्पताल है। यो चाहिँ पहिलाको उताको बाटो, यो अहिले यता नयाँ बाटो रहेछ यो। र यहाँको हेल्थ पोस्ट। र पानी परेर हामी यसरी छोपेर हिँड्नु परेछ, तनाव बनाइदियो। भुजुङ गाउँमा चाहिँ आउने बित्तिकै पानीले मिठो स्वागत गरियो है। पानी एकछिन पर्ने बस्ने भइरहेछ, यो पानी चाहिँ तल तल। ल अहिले चाहिँ यो भुजुङको यो ब्याडमिन्टन कोर्ट रहेछ है, हामी यहाँ आइपुगेको छ। के अवस्था साली नानी पुरा हामी चाहिँ आइपुग्यो भुजुङ राम्रैसँग। ठ्याक्कै भुजुङ आउने बेलामा पानी परिगयो। यहाँ माइली सालीले हिँड्न आएको अवस्था छ यहाँ। हो हेलो दिदी बहिनी हक पनि गरेन त, खोइ हक सक पनि गरेन त। अब सुचे हर मुखी मेदेखि डेन्जर करे दा जुन म के त कि। ओ my God, badminton कोर्टमा के अरे गाडी पार्किङ गरेर राखेर हामी चाहिँ अब घरतर्फ प्रस्थान। ल ओह ओह ठाडै रहेछ यार यो बाटो त। सिट, ओए एकछिन मात्र पानी कस्तो नराम्रो भिज्यो। बाबा त उताबाट गएर रहेछ नि त। यहाँ सामान बोकेर सुकेर सुकेर बेलामा यो भुजुङ गाउँको गोलो घर है। टिबे ख क्या मोमेसी टिबे ख क्या।
ल खतरा बाटो हिँड्दै आउँदैछ है हामी। यस्तो दामी बनाएको छ। ल वाह, यो चाहिँ हो झर्ना बब्बाल देखिरहेछ। ल ल घर आइपुगेको अवस्था है। कति वर्षपछि घर आएर है? 3-3.5 वर्षपछि। यताको बजे मामाको घर यो चाहिँ खै ल म के भन्दाखेरि छ फुपू। हजुर ए मामा हजुर नमस्ते। आइपुग्यो हामी फुपू ससुरालीमा आइपुग्यो अवस्था क्या। सही हो सही। मा बाई बाई। ल खलै अँ। This is your home. नानी दामी नि दोबाई हो। सानो छ्याउरे त आमा नानी चिली थेस्यो। ए नानी चिली थेस्यो। हेलो लासी छे।
हेलो ला चलो टुलासे टुलासे नानी क्या तो
हेलो त्यो या नाइ या भैया जाम भित्र पानी पर्यो। ल ससुराली घर। ओहो कस्तो राम्रो रहेछ। यो हाम्रो पहिलेको रिभर है। ओ झर्ना कति ठुलो भएछ। यो तल मिरिम खोला पुरा हाइड्रो पावर पुगेछ होइन। हाम्रो भुजुङ गाउँ। ल एकदम राम्रो गफ लसे के तिन खै ल।
मगै लुगा मेरो लिएम रङ्गो
तुबिलो फुबो
के तिनवटा मगै लुगा मेरो न लिएम रङ्गो।
ए ताइचो खाले ए
对，我做卡斯卡斯，
मासी आएको
没叫没叫，把记得呀。
Good morning from Bhujung village. अहिले हामी चाहिँ बिहानको यो सुन्दर दृश्यसँगै हामी चाहिँ गाउँको अवलोकन गर्न गइरहेको छौँ है, भ्रमण घुम्न। यस्तो राम्रो वाटरफल छ भुजुङ भिलेजको एकदम फ्रन्ट साइडमा भने गाउँको यो टिपिकल घरहरू है। हेलो बुढी, आजको मेरो मेन गाइड है यो। मेरो बुढीको आज 3-3.5 वर्षपछि आफ्नो गाउँमा अवस्था। घरहरू पुरानो पुरानो घरहरू यस्तै छ। ओ यहाँ पुरानो साथी भेट्यो हाम्रो। सम्भव के यहाँ नानीको फुपूको घर भने उता नानीको घर है। र यो भुजुङ गाउँ झरना। हेलो बुढी, कतिको रमाइलो भएछ
Yes, my darling. एकदम।
हो
आफ्नो गाउँमा पनि रमाइलो हुन्छ।
है? ल त त्यही र क्या ल।
नै खिची।
जताबाट पनि देखिने रहेछ यो झरना। ओ माथिबाट रहेछ झरना त। अनि अब हामी चाहिँ माथि बुढीहरूको धर्मशाला पिकनिक स्पोटतिर घुम्न जाँदैछौँ भुजुङ गाउँ आएर भने यहाँ सामान खानेकुराहरू किन्दैछौँ हामी। Shopping time. Hello बहिनी, ओइ भुजुङ 1650 मिटर रे जिप पार्क एन्ड गुम्बा।
सो पल्मो।
ओ नमस्ते,
नमस्ते।
क्या मितो? अनि बाबु क्या मितो?
उमर बिस्या।
ओ गइदिने वा गइदिने चरे चल्यो। Bye bye. आई मामा तिन ठिमो बिले। मामा घर ल ल मामा रेडी त। मामाको घरबाट देखिने भुजुङ गाउँको भ्यू। वा यताबाट पो दामी देखिने रहेछ त मामा घरबाट। ओहो दामी देखेछ यो। ल झर्ना माथिबाट है, बादलको भित्रबाट तलसम्म। ल सोलिड भ्यू। मावछीहरू खतरा मोमो क्या झर्ना। ल भुजुङ गाउँको स्टेसन अहिले नयाँ स्टेसन। यता पनि एउटा गोलो घर रहेछ। यो भित्र चाहिँ ब्याडमिन्टन खेल्ने ठाउँ। यो चाहिँ हामी रोकेको स्टेसन है। हामी चाहिँ अब माथि डाँडातिर पिकनिक स्पोटतिर घुम्न जाँदैछौँ। ओह यहाँ त पहिरो गएछ त, यस्तो राम्रो बाटो थियो, पहिरो गएछ। आज चाहिँ हाम्रो मामा तुल मामा सेस्कला गुरुङ माइली बहिनी एन्ड बुढी तिन चारजना चाहिँ हामी घुम्न जाँदै खाजा लिएछौँ हामीले।
सरीमै।
ल
Oh my gosh.
यहाँको
तपाईँको नानी।
चोप्रेहरू दारिए बा।
यार नरामु। नानी
ए अँ
क्या भन्नेमा?
यता छु आँखै बा बल्ल बनियो बा।
पनि के म अझै पुरा ती।
ओके पछि खै ल ल आजको दुईजना मोडेल हिरोनीहरू।
आयो है। किनभने मजाले पार्ने
ल बजे त यहीँ आइपुग्नु भयो। के गर्छु म यहाँहरू
जन्मेर जाने नि यार।
भिजे यहाँ चाहिँ खै भेस्याँदै भिजे खाले। ल यो ठाउँ चाहिँ पहिला पहिलातिर हामी आउँदाखेरि यहाँ चाहिँ बाइक राख्ने गर्थ्यौँ, बाइक स्टेसन, गाडी स्टेसन। तर अहिले चाहिँ तलै जाने रहेछ। भुजुङ भिलेज।
आया। ल खला यार ngana।
छेनले प्रसिद्ध के भयो
अगाडि के पनि खला चलो। lamne ya के पुण्य।
मामाले बाटो बनाउँदै ओ क्रेन्दा मामा।
आया। आया खैने थाहा।
ल एकदम दामी भयो मामा। ल धन्यवाद हाम्रो मामालाई।
ल।
बाटोमा अब दुनियाँ हिँड्यो होला हाम्रो मामाले यहाँ च्याट्ट बनाइदिनु भयो फेरि मनमा भनेर। ल एकदम दामी। ल thank you so much. ल दामी
ए दामी लाई मामा के ना?
दामी साथी दामी त त्यो चाहिँ ल ल ल सानो सानोलाई ल ल यस्तो उमेर भएको हाम्रो बजै पनि एकदम मजाले उकालो हिँडेर हामीभन्दा फर्स्ट भएको छ बजै चाहिँ अघि नै गाउँबाटै है।
अँ लिगे लिगे। ठिक ठिक लाई।
भिजे चाहिँ प्रे लाख यार के हामीलाई।
आया पनि खा बुझो दिनदिन पुरा पर्फेक्ट आता।
उताको झर्ना चाहिँ जहाँबाट पनि देख्ने रहेछ है। ल
आया।
त्यो झर्ना जस्तै राम्रै हाम्रो माइली साली।
गाना चक्कर चक्कर लियो जिरी मिल्यो त अब
ल बजेले जति नै हिँड्न सकेन यस्तो मान्छे। फेखाइ भयो गोठर बजेको गोठ।
15 मिनट फेर्छु तँ।
गोठर रहेछ यहाँ।
त्यहाँ पुग्यो भने दृष्टि छुट्टै संसार जस्तो देखिन्छ। यो बरु छलैले तर तसो माइलीहरू खुइन्छ बुझ्यौ रे वा यो सिधै तुयाना हो जुर आरम्भ।
आराम लाग्छ। चेनडा यारो धर्मशाला कि नरो धर्मशाला खेमा धर्मशाला कि नरो।
कतै पूजा तर बरु नाइ बर्चुर
ओ वा ये बा। जाम जाम साबन तै नो बाबा।
मै बुझिरहेछ तर माइ पनि
मुरो।
तसो यहाँ।
लगरा लगरा कत्र कि मैना कत्र कि।
आना त चाची नान्दे उसोइ हाइको हाइको के
सानो के के यार nga video पनि फेरि भिडियो पनि खालि या भैया।
छा ल्याएको
या। सुनाने खालि कहाँ खालि या।
हो नि मामा।
लास्ट पोर्ट त्यही हो कि मामा है?
होइन, अर्को छ।
ए सही।
यहाँ चाहिँ कस्तो छ नि बाबु, यो भाँडाकुँडा सबै त्यहीँ हुन्छ कि।
ए अँ, गाउँबाट ल्याउनु परेन।
परेन, खानेकुरा मात्रै लिएर आउने हो।
ए
भाँडाकुँडा बिछाउने कुरादेखि सबै त्यहीँ हुन्छ।
ए व्यवस्था राम्रो बनाएर रहेछ भनेपछि।
अनि
अनि चार्ज तिर्नुपर्छ त्यहाँ गएपछि?
पर्दैन,
चार्ज पनि फ्री?
फ्री।
ए
जस्तै।
चुकारेता।
चुकारेता आना तामो चुकारेता
चुकारेता।
साले। अजय नमस्ते।
बुझ्या ना ना
ऊ आइपुग्यो। ओए दामी देख्ने रहेछ नि यहाँबाट। वाउ स्याले तै त नमो त्यसलो क्या ग्यार ग क्या क्या नासरीहरू च छिप चुप बनाइ देखो चुप बन नसौ चरको देखो ल।
खला। खला।
के छ त बुढा हो?
तल बारा ठाउँमा
ऊ अवतार क्या जो लगाएर भेच्यो खुलामै तर फेसीमै।
学怎么
वाउ
यो र
माया खै ल कस्तो राम्रो भ्यू यो, जुन अहिले हामी आएको डाँडाबाट देखिने भ्यू यो। तलको चाहिँ भुजुङदेखि तलको यो मिदिम खोला है, यहाँबाट धेरै गाउँहरू देख्न सकिन्छ। यो हिजो हामी पोखराबाट आउने बाटो घले गाउँ हुँदै यता भुजुङ आउने बाटो, घले गाउँ यहाँ बादलभित्र पर्छ, यता पोखरा बेसीसहर साइड, यता डाँडा पछाडि चाहिँ पस गाउँ घले गाउँ हुँदै कास्की एरिया है यो। यो कस्तो राम्रो। ल यता दुईजना ट्विन्सको चाहिँ यहाँ फोटो
3, 2, 1।
सेसन हुँदैछ। ल भने यता माथि नानीहरूको ग्रुपले बनाएको धर्मशाला, जुन हामी चाहिँ अहिले यही हेर्न आएको थियौँ। ओ के फोटो त लबिरे गुडिया छ नि। ल त ल हेलो सबैजनालाई यो भुजुङ गाउँबाट नमस्कार है। हामी चाहिँ अहिले यो भुजुङ गाउँको छिन डाँडाको यो पिकनिक स्पोट अवलोकन गर्न आएका छौँ भने हेर्दै घुम्दै फिर्दै होइन, नेचुरलसँग खेल्दै यता म यहाँहरूसँग दुईजना चाहिँ यहाँ टिकटक तयारी गर्दैछ। ओ के छ, welcome छ मेरो ब्लगमा है।
हेलो, ब्लगमा स्वागत छ।
ल
हेनाको ब्लगमा स्वागत छ।
अलिकति सही सही।
पर्फेक्ट।
ल यस्तै छ यहाँको ठाउँहरू। यहाँ ल सल पिन मत्य
नानी क्यामेरा
छिक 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 छिक। ल।
पानी परेको अवस्था यो पिकनिक स्पोटमा आउने बित्तिकै। ल, नानीहरूको पिकनिक स्पोट यही हो। हो।
क्या त साला त नाति के रानी ना दिया त रानी ना।
अनि यहाँ ओहो रमाइलो पानी पर्यो मैयाहरू। झिन्की नजिन्ताङ।
भन्ने धर्मशाला।
ओ तैबन गयो क्या धर्मशाला के मिङ्गे खम्बे नि के।
क्या क्या मिसाय मुझे क्या।
ल मामा र दुईजना भान्जीहरू आज
घुम्न आएको।
यो चिन डाँडाको पिकनिक स्पोटमा है। ल ओके, त्यो भिडियो है। ल रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ, अलिकति पानी परेछ पनि त पानी।
ल आज हाम्रो मामाले हामीलाई यता रमाइलो पिकनिक स्पोट यो मामा भान्जीहरूकै ग्रुपबाट निर्मित यो चिन डाँडाको दामी भ्यू पोइन्टमा चाहिँ घुमाइदिनु भएकोमा मामालाई धन्यवाद है।
ल्याएर मेवा समारा कम।
ल कस्तो राम्रो पिकनिक स्पोट रहेछ। यहाँको पिकनिक स्पोट चाहिँ हाम्रो ताङतिङको नौजु डाँडा बनाएर रहेछ। ल आज फेरि यो पिकनिक स्पोटमा यहीँ गाउँको भाइ बहिनीहरू कस्तो मजाले पिकनिक खाँदै इन्जोय गरिरहेको छ स्पोटमा चाहिँ। ल यस्तो रमाइलो ठाउँ, दामी। ल ल आज हाम्रो यो चिन डाँडाको यो रमाइलो भ्यू पोइन्टमा चाहिँ हाम्रो मैयाहरूको चाहिँ यहाँ पुरा टिकटक सुटिङ कार्यक्रम हुँदैछ होइन। यस्तो दामी छ। ल यो बेसी सहर घलेगाउँ घनपोखरा हुँदै आउने बाटो हो भने यता चाहिँ टन्नै गाउँहरू भ्यू पोइन्टहरू छ। यारे मामा तरे। ल ओके। समय नारीमा है है सै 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 सै।
हावा चलेको सानो स्पर्शमा जीवनका तुफान रोकिए जस्तो लाग्छ। तिम्रो काखमा बसेर सारा दुःख हराए जस्तो हो। तिमी मेरो घर जस्तो, ओ तिमी मेरो स्वर जस्तो। तिमी न्यानो, तिमी माया, जुन जस्तो चम्कने छाया। तिमी न्यानो, तिमी माया, आकाश जस्तो अटल छाया। पानी परे थोपाहरू
ल यो मेरो बुढीको गोठ है यो। आज यहाँ बुढीको गोठतिर खिर भात खाएर आइयो, अब
तिम्रो स्पर्श पाउँछु म।
लाग्यो।
आँसुका धारा टुटेर पनि तिम्रो हाँसोमा हराउँछु।
कसैको छैन। ल धेरै रमाइलो ठाउँ रहेछ,
सपना जस्तो माया तिमी,
गाई गोठ, भैँसी गोठ। अब चाहिँ हामी गाउँतिर फर्किने अवस्था हो।
आकाशले अँगाल्ने धरती, मेरो सबै कुरा तिमी।
बिचरा अब चाहिँ हामी गाउँतिर झरेम नजिकै रहेछ गाउँबाट पनि। ए छिटो
क्या
खोलै नभएको ठाउँमा समात्दै भ्याएको त समात्दा फेरि। पाते यो निस्केर नातिनी र बसे काँक्रो टिपेर आउनु भयो। ल अब भिजे चाहिँ छ्या लेके रुमे आना त खाऊ।
खले चोरी नानी जो बनाएर लुयो नि।
ल हामी चाहिँ अहिले हल्का गाउँभन्दा माथि बजैको यो भैँसी गोठमा आएको छौँ। बजै यहाँ खिर बनाउनु भएको छ, यो नानीको बजै है।
बाबु पछि बाबुलाई नि
अँ
बाबु के भयो?
ल ल बजै बैले बुइ त बजै
ले नारे बाबु
गेङ कतिवटा बुइ पिछे
ये बा लु
लु ल ल। ओहो टन्न त म चाहिँ छैन गेउ चार पाँचवटा बिर्सेर गयो मामा।
अँ
हेलो गाइसहरू,
मैरा भयो जारे
बजैले यहाँ लोकल काँक्रो।
मैरा त टिबे म
तिबे मुर्छ
ल
क्या यो मा
को आथो
म बिएर त बिएर क्रिम
वेट दामी लोकल।
नमो क्यासे मार्नुस् त काँक्रो मार्नुस् काट्नुस्।
हँ किन के नानी हाइ तोम फ चेदी फ तोसे दि गाई प्ल्याट
तो दुकान में
पिजेल क्युन दुया गाई खामा खाबा मिस्यो खनेर खाबा जा।
नुपरे नुपरे ङाइ खागर
ल हँ
के गर्दै मुगो
उप्रै छो ल फतोती ओ सेस्कला छियो
वाइ म तलबरे नुचे पिबिनी चहर
लेगे फर प्ल्याट ल
क्या फरे लसे क्या फरे फ्ल्याट लसे तलगा सुरु अब
गाई गल छ नि ल मलाई गाई क्याल्ला मियो हामी मल्ल सुता यहाँ छु।
कति गाह्रो हो।
जुरा टाँसेको अवस्था। ओ डेन्जर ठुलो रहेछ यार। आलो उसले मान्छे ल
यसलाई आनन्द आहा है।
आउँछ आनन्द। तपाईँले उस गरेपछि कोटाउँदाखेरि गयो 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 गयो। ल हाम्रो बजैको गोठमा यो
गोठमा आयो काँक्रो काट्दै हो।
ओजा तर पाउँदै म
काँक्रो पार्टी हो।
काँक्रो खाने
के खाँदै हो मैया?
ङ म किन
कति सफा सेतो रहेछ भैँसी त। हजुर।
पा छोबा खनि म छोबा।
ओए मामा छाइ
के अरे
खाइदिएर
यार।
मा ए मुखमै हाल्यो सुङ खुवाल पर्थ्यौँ। कति असुर चोर्यो झन्डै पैसा भ्या मलाई भ्या। बै स्याम बै मामा झागेर कति अब सुर चोर्यो चिपी चिपी लरे बै। मामा चाहिँ हेऱ्यो त यो तसो झन् तिबे प्यमी प्यमी। हजुर टिमुरे छुबो छु। वाउ ल लोकल काँक्रोसँग टिमुर,
सिल्टिमोर।
सिल्क टिमुर। ओके ल सानो छ मोमै बसेको भैँसी टन्नै रहेछ।
उदा पैसा त यी दसर त यी मुनि म।
किन पैसा सेला?
अँ।
ल हामी चाहिँ गोठमा आनन्दसँग मामासँग यहाँ टक्क लोकल टिमुरको चटनीसँग है। त पनि एउटा छ गोठ।
फोन धौ मा।
त म न यो मा। त मै मा।
भोक लाग्यो तँलाई? आज चाहिँ सोध्न छैन मामा, के खायो? भोक लाग्यो के हो यसलाई यार? काँक्रो धेरै खाइदिँदा पिरो पिरो। जाऊ सुत्न जाऊ। अहिले म तँलाई सुन्छु एकचोटि। ओए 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 खतरा रहेछ यो। भइ भयो उजा।
ए।
एने।
पल्गे पल्गे।
पल्गे। भइ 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 तँलाई पिटौँ जाऊ। सही हो। खिर आयो, खिर खिर भात। धन्यवाद बजेले। ल मामा तपाईँको आयो यो खिर भात। ल खाइदिउँ। तै चम्की यो यहाँ चम्मा। ल यो ख्रो त्यही पिन्दा। ल आज चाहिँ बजैको गोठमा चाहिँ खिर भात पार्टी चल्दैछ यहाँ छोरा नातिहरूको।
दैया रे।
आ।
मुई मै दै म।
मुई मो दही मो नान क्या तु?
दै म दै छ।
दही त
ङ दै छ।
दही।
कस्तो भएछ सेसकला गुरुङ? खिर खाँदै मिठो भएछ?
के हो दाले त
इन्जोय ल। ठिकै छ।
छुरी पिन नानी।
आ के के त म मुई ल त बा।
कुर्सी तसँग।
बजैले।
दही।
ये त।
आमाले दही दिँदैछ।
एकदम दामी मिठो देखेछ ल। वाउ कस्तो भएछ मामा? मिठो भएछ?
एकदम राम्रो।
ल। दुधको खिर भातसँगै फेरि दहीसँग।
के त? के के?
ल इन्जोय भइरहेछ नेचुरल यो वनमा, वन जङ्गलमा। आज चाहिँ गोठमा, भुजुङको यो गोठमा, हाम्रो बजेको गोठमा चाहिँ खिर भात पार्टी गर्दै एकदम रमाइलो इन्जोय। मलाई नि एकदम खान मन त लागेको थियो, तर एक वर्ष दुध नखाएको भएर खासै खानु मन पनि लागेन। ठिक छ, भातहरू इन्जोय गर्दैछ। ओइ ओइ गर्दै आयो त भैँसीहरू सबै भोक लाग्यो के हो? नुन गर्न होला, नुन खान मन लाग्यो होला बिचराहरू। ओइ दामी रहेछ त, त ज्याङ्गो रहेछ यो त। ल चाहिँ पछिमा छु मै त।
这
वाउ, भर्खरको बच्चा रहेछ त।
गोठालाले भैँसीलाई
ल, गोठालो नानी आयो नि।
खाने भन्नु थियो बुइबा।
वाउ, कति राम्रो देखे।
नुना मुइरा नुना मुइ टिकटक कुना भिडियो भन्ने।
हँ? वाउ, कस्तो राम्रो देखेछ।
ल
मृगको बच्चा जस्तै देखेछ भैँसीको बच्चा नि।
ठाउँ
ल ल ल ल ल, आयो खिच्चा खेर आखिरले त।
तपाईँलाई खेला पऱ्यो।
ओ ल, सानो छ कति मृगको बच्चा जस्तै रहेछ ल।
गार्लु। वा।
गोठमा ल, खै यता जाऊँ। गाई यहाँनिर के गाई भयो नि साइ छ है हुन्छ उहाँ त लसे ऊ त्यहीँबाट हेरिरहेको त।
खै मुइ आमा खानु मु। ए के मुइ त मा।
खै
बुझ्यो।
खिच्दैछ खै बजे छिरो
के जाँदा आमा म चाहिँ निस्याउनै पुरा।
ब्ले कि सर बोये क्लिप ले।
ले।
यता फर्के, यता यता।
ओके। 5 बजे।
हेलो हिरोहरू, के छ खबर? हिरोहरू, ओ कति धेरै रहेछ, छवटा।
हा?
बजेले, हाम्रो बजेले यहाँ दुध दुहुँदैछ है।
आले सानो सगना यस्या।
क्या पिचिङ के तै डिस्टर्ब आला से असिम
बुझ्यो क्या नर तिबे हो या त नि या अझ नर तिबे या त नि।
के छैन क्या पिचे रियाइछ
को मना बारे फुत होला हो।
तै पिचे। ल, अघि हाम्रो बजेले दुहेको साँझको यो दुध एउटा भैँसीको मात्र है। बजेको 7-8वटा भैँसी छ अरे यहाँ। अब अहिलेको एउटा दुहेको चाहिँ नातिनीलाई गिफ्ट हो। फ्रेस फ्रेस है।
कलवा
हाम्रो बजेलाई धेरै धन्यवाद।
त
ठिक्क त म खै चाहिँ ठोर त्यहाँ बरे
对对对。
छ फ्रेस यहाँ तै चार चारी कुनैले अर्को पनि घेमा फेरि पछि अर्को दुहुन्छ नि बजेले फेरि। ल, thank you बजेलाई।
ठेकी मामा यो टापो त तसा।
हाँ ए
मामाले छ बजे यामा बिर्सिनु।
ल, स्ट्रङ गर्ल रहेछ बजेलाई सगाउने नातिनीहरू यहाँ यसरी सघाएको छ। बजेका खिर भात खाएर पनि घिउ टन्न लिएर आयो नातिनीहरूले। यहाँ बजेको घाटुै हानिदियो।
कता।
करेको रहेछ त्यो। न के सामान के
के चिस्या चिस्या यो विद्या मल्छ त।
विजय यही हो हजुर। ल ल ल ल, तम तम विजय आइयासिन पनि तिरे खसे फेरि।
या बुझ्यो।
याबे याबे ल।
यहाँ अ।
आयो जना।
आयो। ल अब चाहिँ फर्क्यो हामी। ल बजै गयो। ल अब चाहिँ हामी गाउँतिर फर्के। जाम जाम ल। सिरुज क्या रेद ल। ल अब गाउँतर्फ लाग्यो। चु खावा नि हेर नानी, खावा नि हेर। हाँ भाजी नै फिजे नि हेर चु। बाजे र नानीको, बाजे र बज्यैको नाममा बनाएको चौतारी यस्तो छ चौतारी अनि गोठ। वाउ, कस्तो राम्रो दिन भयो आज। हामी चाहिँ दिनभरि गोठतिर माथि डाँडातिर घुमेर फर्क्यौँ गाउँतिर। यस्तै छ यो टोलीहरू। आजको हाम्रो ग्रुप धेरै रमाइलो भयो, फ्रेस भयो, यो नेचुरलसँग खेल्दै हिँड्न पाउँदा। ए हजुर मामा, एकदम ठिक त यो बिहान मामाले बनाएको यो बाटो, ढुङ्गा त तल थियो है। सही हो ल, यतातिरको भन्दा धेरै राम्रो भयो झन् त्यो। दामी नेचुरल चराचुरुङ्गी कराउँदैछ। टिकटक बनाउने होइन यहाँ, दामी भ्यू पोइन्ट रहेछ यहाँ, टिकटक बनाउनु पर्ने हो। मैयाहरूले यस्तो ठाउँमा टिकटक नबनाइकन अब कुना काप्चामा गएर बनाउँछन् टिकटक। यस्तो दामी ल ठाउँ हेर्नुहोस् त। उता अब झर्नाको स्वाट है, यस्तो दामी रहेछ। तलको चाहिँ स्टेसन। ल नेचुरल बाटो नि यस्तै हो। ल गोठतिर गएर घिउ पनि पायो, बज्यैले दिनुभएको गिफ्ट। ल यो चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र हरण निषेधित है। ल नानीको मासीको घर है यो, कति राम्रो ढुङ्गा। ल खै अमृत भाइ यति खै र त्यो प्रिया हो नानी, अमृत भाइको घर मुनिको होइन, ढुङ्गाले छाएको। सही हो। ल कति राम्रो ढुङ्गाहरू पाउने रहेछ कि यहाँ चाहिँ। क्या सानो छ ल ल एकदम राम्रो। भुजुङ गाउँ आयो भने हाम्रो मामालाई कन्ट्याक्ट गर्नु होला, एकदम राम्रो सुविधा उपलब्ध छ। अब पाहुनाहरू पनि एकदम लिमिटेडमा 6 जना राख्नुहुने रहेछ। पानी पर्यो। ल मामाको रुमहरू कति सफा छ। ल बत्ती, वाउ, सब रुम सेम टाइपको रहेछ। नयाँ रुम भने त टोयलेट बाथरुम दामी।
पानी पर्यो।
ल मामाको यो दोकान, यो त कति राम्रो बनायो रहेछ, बनाउनु भयो रहेछ। वाउ। ल किचन, ए अँ
किचन।
ओ वाउ, अँ स्याले सुविधाले भन्नेमा अब मामै एक्सपिरियन्स।
पहिलोचोटि खबा।
जमाइना 15 लरी भिसी जम्मा छ।
Good morning from भुजुङ है। भुजुङको वाटरफल र यो भुजुङ गाउँ कस्तो रमाइलो बस्ने खालको। माथि हिमाल खुलेन है आज, यस्तै छ। Hello Anushka, good morning. के छ तिम्रो हालखबर?
ठिकै छ।
हो, कति क्लासमा तिमी?
6।
हो, कति राम्रो भएको अनुष्का।
किन मुएसे
ल याइ फिजे मा फुपू है। ल के याउ बा मामा, ल जाम। ओके ल बाई बाई सबैजनालाई। ओइ चुखुनि। खोइ प्ले खिचर।
Let's go, let's go, let's go.
ल आज डे 3, हामी भुजुङ गाउँबाट पोखरातर्फ लाग्दैछौँ। ए नानी कोलो, नानी कोलो खाना यो हाम्रो के हो? ल आज चाहिँ हामी पोखरातर्फ लाग्यौँ। गाडी पनि स्ट्यान्ड बाई छ हाम्रो मामाको। माथि यो ल अब चाहिँ पोखरातिर लाग्यो। डे 3 भुजुङ गाउँलाई छोडेर। भ्लग चाहिँ अब यस्तै यस्तै हो। ल कति राम्रो ठाउँ। ल वाह, भुजुङ गाउँको यो गुम्बा र उसको रहेछ, धेरै राम्रो। ल घरहरू बन्दैछ। यो चाहिँ उता झर्ना है, कस्तो राम्रो। ल वाह, अब हामी यता लाग्छौँ गुम्बा। हेलो बहिनी, बेसी सहर जाने र हामीसँग क्या बेसी सहर या मङ्गिनी? हाँ बहिनी, क्या चिली थेसी आनी बा चिली नासा याले अङ्गनी आ यो चिली नासा साम आ। ल लाग्यो अब भ्लग बनाउँदै पोखरातिर है। ओके ल बाई बाई।
साइरा के खाजी?
ल
जाउँ त।
के याले ओ बेसी सहर सँग याउ कि पोखरा सँग याउ चाहिँ क्या? हाँ कि चिली नासा या? ल त पोए फेरि। ओइ बाई बाई। बाई बाई र।
Bye bye.
यस्तै थियो, अहिले नि यस्तै रहेछ। साइडमा भयो मान्छे यस्तो बिहान।
किन
ल बेगनास ताल। ल बेगनास ताल, वाउ, नयाँ प्रोजेक्ट पुल बन्दै र यहाँ पुल। ल सर्किट जामजामा हो। यो चाहिँ पुरै एरिया ताल बन्दै अब कति सालपछि बन्छ। ल आज मामा भान्जा बुढी भुजुङ टु पोखरा यात्रा है। ल हामी यहाँले माझी कुना कटेर जाँदै पोखरा।